मावि टिचिङ लाइसेन्सको इक्जाम यही कार्तिकको 22 गते दिउँसो 1 बजे हुँदैछ र टोटल 42,323 जना विद्यार्थीहरूले चाहिँ यो इक्जाम दिँदै हुनुहुन्छ र तपाईँहरूको इक्जाम सेन्टर पनि पब्लिस भइसकेको छ है, र एडमिट कार्ड पनि जेनेरेट भइसकेको छ। त्यसको लागि चाहिँ तपाईँले इक्जाम सेन्टर हेर्नको लागि सुरुमा वेबसाइट रहेको छ gyanmarg.com, गुगलमा गएर gyanmark.com भनेर सर्च गर्नुहोला। त्यहाँ चाहिँ त्यो तिनवटा लाइन छ, तिनवटा लाइनमा चाहिँ होम, भिडियोज र ब्लग्स भन्ने सेक्सन छ। ब्लग्स भन्ने सेक्सनमा क्लिक गर्नुहोला र चाहिँ त्यहाँ तपाईँको चाहिँ ब्लग्सको पहिलो आर्टिकलमै हामीले चाहिँ इक्जाम सेन्टरहरू राखिदिएका छौँ। तपाईँले जुन प्रदेशबाट भर्नु भएको थियो त्यो प्रदेशको सदरमुकाम रहेको जिल्लामा तपाईँको इक्जाम हुन्छ है। त्यसकारण चाहिँ 22 गते तपाईँको दिउँसो 1 बजे छ भनेपछि तपाईँ 21 गतेतिर नै त्यहाँ पुगिसक्नु पर्ने हुन्छ। सो अब यो माविको टिचिङ लाइसेन्स तपाईँले निकालिसकेपछि निमाविको पनि तपाईँले इक्जाम दिन मिल्छ, प्राविको पनि मिल्छ र माविको त मिल्ने भइहाल्यो है। र अब भ्याकेन्सी पनि खुल्दैछ यो मङ्सिर पुसमा चाहिँ माविको लागि ठुलो सङ्ख्यामा भ्याकेन्सी खुल्ने कुरा छ शिक्षक सेवा आयोगको अनुसार। सो त्यसको लागि तपाईँहरूलाई चाहिँ सबैजनालाई बेस्ट विशेष। र अरू केही डाउटहरू छ, केही जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। र तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ तयारीको लागि, यो एक हप्ताको तयारीको लागि भने चाहिँ हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा म्यासेज पनि गर्न सक्नुहुन्छ। तपाईँहरूलाई हामीले राम्रो पिडिएफ नोट पनि उपलब्ध गराउँछौँ। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। Thank you.